गुड मर्निङ साथीहरू, अर्को डरलाग्दो तथ्य चाहिँ काठमाडौँका सिडिओले सार्वजनिक गरेका छन्। एउटा मिडियालाई अन्तर्वार्ता दिँदै उनले के भनेका छन् भने करिब 4-5 हजार टहरा घर टहरा पक्की र कच्ची गरी करिब 4-5 हजार घर टहरा भत्काउँदा करिब करिब 20,000 भन्दा बढी व्यक्तिहरू विस्थापित भएको अनुमान काठमाडौँ जिल्ला प्रशासनले गर्यो। तर करिब 20,000 मान्छे विस्थापन हुँदा जम्मा जम्मी सरकारको सम्पर्कमा हामी सुकुम्बासी हौँ भनेर 1000जना मात्रै पुगेको छ। अर्थात् कति हजार कम हो त?
अब अहिले तपाईँले हेर्नुभयो भने यसको इन्ट्रेस्टिङ कुरा पनि म तपाईँलाई सुनाउँछु। उहाँकै प्रश्नमा हामीले झन्डै झन्डै 3000 प्लस घरहरू खाली गर्दै जाँदा घर टहराहरू भत्कायौँ। त्यसमा 4 तला 5 तलासम्मका ठुल्ठुला घरहरू पनि देखियो होइन, पक्की संरचना, कच्ची संरचना, बाँसको तपाईँको भाटाहरू लगाएर बनाएका घरहरू, टहराहरूदेखि लिएर तपाईँले त्यो विभिन्न प्रकृतिका हामीले देख्यौँ।
यसैबीच साथीहरू, तपाईँलाई डरलाग्दा डरलाग्दा क्राइम स्टोरीहरू मनपर्छ भने युट्युबमा आशिष ठकुरी सर्च गरेर हेर्न सक्नुहुन्छ है। तपाईँलाई पुरानादेखि नयाँसम्मका सम्पूर्ण क्राइम स्टोरीहरू एउटै युट्युब च्यानलमा छ।
यो हेर्दै जाँदाखेरि 4000को हाराहारी घर टहराहरू खाली गर्दा 4 चौको 16, 18,000, 20,000 पपुलेसन विस्थापित भयो होला। तर अहिले सरकारको नजरमा आइपुग्दाखेरि सरकारसँग आश्रय माग्न आएको पपुलेसन 1000को हाराहारी पनि पुगेको छैन। यसबाट देखिन्छ अनि वास्तविक भूमिहीन सुकुम्बासी हो कि को थियो भन्ने कुरा त्यहाँबाट तपाईँले बुझ्नुपर्ने हुन्छ। मैले यति राखेँ।
20,000 मान्छे विस्थापन हुँदा करिब 1,000 मान्छे मात्रै सरकारको शरणमा पुग्नु भनेको यो कस्तो किसिमको चाहिँ नि जर्जर पद्धति पुराना पार्टीहरूले राखेका रहेछन्। 19,000जना विस्थापित भएका मध्ये 19,000जना सरकारको सम्पर्कमा किन गएनन् होला त? सम्झिनुहोस् त तपाईँहरू आफै। 19,000जना चाहिँ सरकारको सम्पर्कमा नजाने, 20,000जना करिब करिब विस्थापन भएको, 4,000 5,000 घर परिवार चाहिँ विस्थापन भएका थिए खोला किनारबाट। त्यसमा चाहिँ थापाथलीदेखि चाहिँ नि माछा पोखरीसम्मका सम्पूर्ण जतिवटा सुकुम्बासी बस्ती भत्किए होइन, अब यो मनोहरादेखि सबै ठाउँको जोडेर 20,000जना, लगभग 4,000देखि 5,000 टहरा भनेको छ होइन। यसरी हेर्दाखेरि 19,000जना कता गयो होला त? ती 19,000जना अथवा 1000जना भन्दा बाहेक सबै काहीँ न काहीँ आफ्नो जग्गा जमिन भएर त्यहाँको जग्गा जमिनलाई छोडेर सुकुम्बासी बस्तीमा अड्डा जमाएर बसेकाहरू थिए नि त। त्यो कुरा प्रमाणित भयो नि त। अझै पुराना भनिएका पार्टीका झोलेहरू, यो दिले निशानी मगर भन्ने जस्ता यो चुतिया व्यक्तिहरू अनि के भन्ने आँसुको व्यापार गर्न पल्किएकाहरू, त्यो दुई चारजना बालबच्चा रुएको, दुई चारवटा घर भत्किएको, बुढापाका रुएको देख त्यो आँसु बेच्न खोजिरहेका छन्। असली पीडित सुकुम्बासीका लागि राज्यले संरचना मात्रै होइन, उनीहरूको रोजगारी पनि व्यवस्था हुन्छ भनेर भनिसकेको छ। उनीहरूलाई होल्डिङ सेन्टरमा राखेर खाना समेत खुवाइरहेको छ। तर पनि उनीहरू आँसुको व्यापार गर्न छोड्दैनन्। खोला किनारको टिनको प्याप्रो भत्किँदा केही न केही त रुन्छन् नि त, वर्षौँदेखि बसिरहेका छन्। केटाकेटीलाई के के नै भयो जस्तो हुन्छ नि त, हडाङ हुडुङ आएको छ, पुलिस आएको छ, डोजर आएको छ, डाङ डाङ र डुङ डुङ गरेको छ, हामीलाई पनि मार्छ कि क्या जस्तो हुन्छ कि हुँदैन? बाल मनसपटमा हुन्छ। उनीहरूलाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ। उनीहरूलाई घिसारेर लगेको छैन, मायाले हातमा समातेर चाहिँ नि गाडीमा हालेर चाहिँ नि उनीहरूलाई व्यवस्थित ठाउँमा, सुरक्षित ठाउँमा लगेको छ। अब वासस्थान उठ्दाखेरि जनावरहरू, चराचुरुङ्गीहरू त आत्तिन्छन्, मान्छे पो त आत्तिने, कराउने, रुने अलिअलि त भइहाल्छ, किनकि वर्षौँदेखि बसिरहेको ठाउँमा उठाएको छ, पुलिस आएको छ, डाङडाङ र डुङडुङ गरेको छ होइन। यी यावत प्रसङ्गहरूलाई अब हामीले असली सुकुम्बासीको पहिचान अब भयो नि त, हुँदैछ नि त। तर तपाईँ सम्झिनुहोस् त, कति ढिलो लाग्थ्यो, कति ढिलो हुन्थ्यो होला त्यो। 20,000जनाको लगत सङ्कलन गर्न कति महिना लाग्थ्यो होला? पहिला लगत सङ्कलन गर्नु पर्थ्यो अनि भत्काउनु पर्थ्यो भन्नेहरूलाई यो कडा जवाफ छ है। जम्मा 20,000जना सुकुम्बासी बस्तीमा थिए, अझै बढी थिए होला। उनीहरूको लगत सङ्कलन गर्न 5-6 महिना लाग्थ्यो सरकारलाई। त्यस 5-6 महिना लगत सङ्कलन, त्यहाँबाट छानबिन गर्न 2-4 वर्ष लाग्थ्यो, हो कि होइन त? तर भत्काइयो, ढङ ढङ डुङडुङ भत्काइयो। आऊ सम्पर्कमा, सुकुम्बासी हौ भने तिम्रो चाहिँ डकुमेन्ट लिएर आऊ, हामी पहिचान गर्छौँ र तिमीलाई बाँस गाँस कपासको चाहिँ व्यवस्था गर्छौँ भनेर सरकारले भन्यो। 20,000जनामा 1,000जना छानिए, चामल र घुन छानिए जस्तो क्या, चामल र ढुङ्गा छानिए जस्तो अरे। ढुङ्गा ढुङ्गा चाहिँ नि 19,000 ढुङ्गा आउट भए, 1,000 चामल सरकारकामा आए।
कति छिटो भयो भन्नुहोस् त ल। 13 दिन, 13-14 दिन लाग्यो, लगभग 2 हप्तामा हुने काम पुरानोले भने जस्तो गरेको भए कति लाग्थ्यो? वर्षौँ लाग्दैन थियो त। त्यो 20,000 जनाबाट चाहिँ नि छान्दा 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 1000 पुग्दैन पनि थियो होला, अझ कतिले नक्कली बनाउँथ्यो होला, फ्रड गर्थ्यो होला, हो कि नि त। तर 19,000 आउट भए एकै खेपमा, 1000 जना सरकारको मातहतमा आए। अब यस्ता संरचना त देशैभरि छ हौ, यो त काठमाडौँ उपत्यकाको कुरा भयो। देशका मेन मेन सिटीहरू कसैले धनगढीको खिचेर हाल्नुभएको छ, कसैले विराटनगरको खिचेर हाल्नुभएको छ, बुटवल, नेपालगञ्ज, कोलपुर होइन, भैरहवा, त्यस पछाडि इटरी, धरान, अनि त्यहाँबाट अझै पूर्व जाने भने दमक, बिर्तामोड, यस्ता थुप्रै ठाउँमा खोलाको जग्गा मिचेर सुकुम्बासीहरूको रूपमा चाहिँ बसिएको, त्यहाँनिर चाहिँ ठुल्ठुला संरचनाहरू बनाएको थुप्रै छ। अब अहिले तत्काललाई पहिलो यो जुन जुन पहिलो चरणमा चाहिँ यति काम गरियो नि, एकदमै राम्रो काम भएको छ, पहिचान भएको छ सुकुम्बासीहरूको, उनीहरूको व्यवस्थापन पनि हुनुपर्छ। गाउँमा 10 रोपनी जग्गा छोडेर आएर खोला किनारमा बस्नेलाई सुकुम्बासी भनिँदैन, उनीहरू कुनै हालतमा सुकुम्बासी होइनन्, हुँदैनन्। र अर्को कुरा के हो भने सरकारले हिजो जुन राष्ट्रपतिज्यूले पास गर्नुभएको छ जुन विधेयक अध्यादेश, त्यो अध्यादेशले आजबाट 1594 जना झोला बोक्ने पुराना कार्यकर्ताहरू, विभिन्न संस्थानका कार्यकर्ताहरूको जागिर विराज भट्टको डाइलगमा भन्छ नि बाह्र गाउँ मुभीमा, चट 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 भन्ने जस्तै जान्छ तर चट्टै होइन, चट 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 भने जस्तो 1594 जनाको जागिर चट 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 भएको छ होइन त। र अब देशले काँचुली फेर्छ, जनताले साथ दिनुपर्छ र राम्रा कामहरू भइरहेका छन्। भ्रम छर्नेको पछि, आँसुको व्यापार गर्नेको पछि सेन्टिमेन्टमा बगेर देश बन्दैन। केही पाउनलाई केही भत्काउनुपर्छ, केही चाहिँ नि पुराना थलथलिएर बसेका केही चिजहरूमा चाहिँ नि डोजर हान्नुपर्छ, अनि मात्रै देश फेरि रिफर्म हुन्छ है त। जय देश, जय नेपाल।